नमस्कार, नेपाली साइट.कम न्युजमा स्वागत छ। म तुलसी बस्नेतको। आज मिति 2065 फागुन 29 गते, तदनुसार मार्च 12 2009। अब सुरु गरौं साप्ताहिक गतिविधि समेटेको खबर नेपाली साइट.कम न्युजमा। थारूहरूले चर्काए आन्दोलन, एक प्रहरीसहित दुई आन्दोलनकारीको मृत्यु। नेपाल समाचार पत्र दैनिक लेख्छ, सरकारले ल्याएको अध्यादेशमा तराईमा रहेको बहुसंख्यक थारूहरूलाई मधेसीमा सूचीकृत गरेपछि थारू आबद्ध विभिन्न संघ संस्थाहरूले आह्वान गरेको तराई बन्दको क्रममा शुक्रबार प्रहरीले चलाएको गोली लागि दुई आन्दोलनकारीको चितवनमा मृत्यु भएको छ। यसैबीच शनिबार चितवनमा लगाएको कर्फ्यूको आन्दोलनकारीहरूले उल्लङ्घन गर्ने क्रममा एक सशस्त्र प्रहरीको मृत्यु भएको छ। उता आन्दोलन चर्किँदै जान थालेपछि सरकारले थारूहट संघर्ष समितिलाई वार्ताको लागि आह्वान गरेको छ। तर थारू संघर्ष समितिका संयोजक लक्ष्मण थारूले मन्त्री परिषदले गरेको निर्णय सच्याएर प्रधानमन्त्रीले सम्बोधन गरेपछि मात्रै वार्तामा बस्ने जनाएका छन्। विश्वविद्यालयको माग राख्दै सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा आन्दोलन। नेपाल समाचार पत्र दैनिक पुनः लेख्छ, सरकारले सुदूरपश्चिममा एक विश्वविद्यालय स्थापना गर्ने निर्णय गरेपछि सुदूरपश्चिमका कञ्चनपुर, कैलाली र डोटी जिल्लाका विद्यार्थी संघ संस्था र विभिन्न राजनैतिक पार्टीका नेता कार्यकर्ताहरूले विश्वविद्यालय आफ्नै जिल्लामा स्थापना गर्नुपर्ने माग राख्दै आन्दोलनमा उत्रेका छन्। माओवादी सेनामा भर्ना स्थगन। नयाँ पत्रिका दैनिक लेख्छ, माओवादी सेनाले नयाँ लडाकु भर्ती प्रक्रिया मंगलबार स्थगन गरेको छ। यसअघि माओवादीले लडाकु भर्ना खुलेको विज्ञापन गरेको थियो, तर सेना संयोजन र पुनर्स्थापना विशेष समितिको निर्णय अनुसार माओवादीले भर्ना स्थगन गरेको हो। यसैबीच नेपालको शान्ति प्रक्रिया नेपाली सेना र माओवादी लडाकुको नयाँ भर्ना प्रक्रियाले खतरामा परेको नेपाल स्थित युरोपेली युनियन EUले गम्भीर चासो व्यक्त गरेको छ। सभ्य निर्वाचनमा विद्यार्थीहरू ताते। नेपाल समाचार पत्र दैनिक लेख्छ, नेपालको राजनैतिक दलहरूका भातृ संगठनहरूमध्ये सबैभन्दा सशक्त संगठनको रूपमा लिइने विद्यार्थीहरूको संगठन स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनले यतिखेर देशभरिका क्याम्पसहरू तातेका छन्। मुख्यतया एमाले निकट अनेरा सभ्यु, काङ्ग्रेस निकट नेवी संघ र माओवादी निकट अखिल क्रान्तिकारी बीच नै यो निर्वाचनमा प्रमुख प्रतिस्पर्धा हुने देखिन्छ। अबको खबर मनोरञ्जन जगतबाट। फागुन 27 गते काठमाडौँको विभिन्न स्थानहरूमा फागु पर्व मनाइयो। फागु पर्वको अवसरमा नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनले आफ्नो प्राङ्गणबाट विभिन्न गायक गायिकालाई होलीमा आमन्त्रित गरी होली विशेष संगीतमय कार्यक्रमको प्रत्यक्ष प्रसारण गर्यो। उक्त कार्यक्रममा वरिष्ठ गायक ओम विक्रम विष्टदेखि पूजा लामा तथा गायिका सुजाता सिटौलासम्मको प्रस्तुति रहेको थियो। होलीको अवसरमा सगरमाथा टिभीले 3 घण्टासम्म सांगीतिक प्रस्तुति प्रस्तुत गरेको थियो भने विभिन्न अन्य टिभी च्यानलहरूले समेत 27 गते बिहानैदेखि होली विशेष सांगीतिक कार्यक्रम प्रस्तुत गरेको थियो। हवस् त, यो साताको लागि साप्ताहिक खबर नेपाली साइट.कम न्युजमा यति नै। यदि तपाईहरूका कुनै सल्लाह सुझाव वा समाचारहरू छन् भने हामीलाई nepalisite@gmail.com मा सेन्ड गर्न सक्नुहुन्छ। अर्को सातासम्मको लागि बिदा माग्छु म तुलसी। हेर्दै रहनुहोला nepalisite.com। नमस्कार।